दर्शकवृन्द नमस्ते, तपाईहरु सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौली। देश यतिखेर कोरोना संक्रमणको पीडाबाट छटपटाइरहेको छ। लकडाउन एक महिनाभन्दा बढी घर्किसकेको छ, तर नेताहरू भने यो देशमा सरकार फेर्नका लागि लागिपरेका छन्। नेकपा भित्र शक्ति सङ्घर्ष चुलिएको छ। अब त खुलेरै सरकार ढाल्ने खेल पनि सुरु भइसकेका छन्। दर्शकवृन्द, शनिबार मात्र प्रधानमन्त्री ओलीलाई उनकै पार्टीका वरिष्ठ नेता वामदेव गौतमले तपाई प्रधानमन्त्री र अध्यक्ष पदबाट राजीनामा दिनुस् भनेर अभिव्यक्ति दिइसकेका छन्। त्यसको जवाबस्वरूप प्रधानमन्त्री ओलीले कसले कसरी हटाउँछ मलाई, अन्तिम समयसम्म त्यसको सामना गर्छु भनेर जवाफ दिएका छन्। पार्टीभित्रको द्वन्द्व यतिखेर छताछुल्ल भइसकेको छ। के सरकार ढल्नै लागेको हो त? दर्शकवृन्द, आज म एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। दुई विवादास्पद अध्यादेशबाट सुरु भएको आन्तरिक विवाद अब नेकपा र सरकारको नेतृत्व परिवर्तनको बहससम्म पुगेको छ। उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी दुवै पदबाट राजीनामा दिन सुझाव दिएका छन्। तर ओलीले राजीनामा नगर्ने र सम्भावित सबै चुनौती सामना गर्ने जवाफ दिएका छन्। स्थायी समितिका 20 सदस्यले लिखित माग गरे पनि अध्यक्ष ओलीले तत्काल बैठक बोलाउन स्वीकार गरेका छैनन्। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल र प्रवक्ता नारायण काजी श्रेष्ठ बैठक बोलाउनु पर्ने पक्षमा छन्। यही विषयमा छलफल गर्न ओलीले प्रचण्ड, नेपाल र गौतमलाई शनिबार बालुवाटार बोलाएका थिए। मन्त्री परिषदले अध्यादेश पारित गरेर राष्ट्रपतिबाट जारी भएको दिन बसेको सचिवालय बैठकमा खरो आलोचना गरेका वरिष्ठ नेता खनाल र प्रवक्ता श्रेष्ठलाई भने ओलीले शनिबार बालुवाटार बोलाएका थिएनन्। तर अध्यादेश जारी हुने दिन नरम देखिएका गौतमले शनिबार भने ओलीको खरो आलोचना मात्र गरेनन्, ओलीको नेतृत्व असफल भएको भन्दै दुवै पदबाट राजीनामा पनि मागे। अब हामीलाई धेरै नधम्क्याउनुस्, बरु प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिएर बालकोट जानुस्, आराम गरेर बस्नुस्। स्रोतका अनुसार गौतमको भनाइ थियो, तपाईँ मेरो लामो समयदेखिको साथी हो, त्यसैले भलाइका लागि राम्रो सुझाव दिएको हुँ। आफूले राजीनामा दिए कसलाई प्रधानमन्त्री र कसलाई अध्यक्ष बनाउने तयारी छ भनेर ओलीले गौतमलाई सोधेका थिए। गौतमको जवाब थियो, तपाईँले राजीनामा दिएपछि पार्टीले विधिसम्मत प्रक्रियाबाट निर्णय गर्छ, तर सरकारलाई असफल र पार्टीलाई बदनाम बनाएर तपाईँ बसिरहन मिल्दैन। गौतमको भनाइमा जवाब दिँदै ओलीले भनेका थिए, म विरुद्ध षड्यन्त्र भइरहेको छ भन्नेमा म स्पष्ट छु, तर म राजीनामा दिन्न। बरु तपाईँहरू अविश्वास प्रस्ताव ल्याउनुहोस्, सामना गर्छु। को कसले मेरा विरुद्ध मतदान गर्छन् तिनका नाम पनि छातीमा राख्छु, तर अन्तिम घडीसम्म डटिरहन्छु। पार्टी अध्यक्ष प्रचण्डले छलफल र निर्णय गर्न स्थायी समिति बैठक बोलाउनु पर्ने भनाइरहेका थिए। आवश्यक निर्णय पार्टीले गर्छ, छलफल गर्न पार्टी स्थायी समितिको बैठक बोलाउँ। 20 जना सदस्यले लिखित माग पनि गर्नुभएको छ, प्रचण्डको भनाइ थियो। प्रचण्डको प्रस्तावलाई वरिष्ठ नेता नेपालले पनि समर्थन गरेका थिए। तर अध्यक्ष ओलीको जवाब थियो, तपाईँको माग अनुसार अध्यादेश फिर्ता भइसकेको छ, अब अहिले नै स्थायी समितिको बैठक बोलाउने स्थिति छैन। आवश्यक परे खुल्ला छलफल गर्न म तयार छु। शनिबार बालुवाटारमा उपस्थित नभए पनि पार्टीभित्र विकसित भइरहेको घटनाक्रममा सहभागी वरिष्ठ नेता झलनाथ खनालले भने, आइतबार या सोमबार सचिवालय बैठक र त्यसपछि स्थायी समिति बैठक बोलाउन माग गरिए पनि स्वीकार गरिएको छैन। हामीले तुरन्त बैठक बोलाउन भनिरहेका छौँ, तर मिति अझै तय भएको छैन। संस्थागत निर्णयका लागि पार्टी स्थायी समिति बैठक अनिवार्य भएको उनको भनाइ छ। उनले पछिल्ला घटनाक्रमबारे वृहत छलफल गर्दै संस्थागत निर्णय गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ, त्यसैले अब बैठक अनिवार्य छ भनेका छन्। अध्यादेश प्रकरणले पार्टीभित्र र बाहिर विवादमा परेका प्रधानमन्त्री ओलीले शुक्रबार पनि अध्यक्ष प्रचण्डसँग छलफल गरेका थिए। तर स्थायी समिति बैठक बोलाउने विषयमा सहमति नबनेपछि थप छलफलका लागि नेताहरू शनिबार दिउँसो 2 बजे पालै पालो बालुवाटारमा जुटेका हुन्। सुरुमा महासचिव विष्णु पौडेल पुगेका थिए। स्रोतका अनुसार आफूलाई अप्ठ्यारो परेको बेला साथ नदिएको भन्दै ओलीले पौडेलसँग असन्तुष्टि पोखेका थिए। पौडेलसँगको छुट्टै छलफलपछि ओली अरू नेताहरूसँग सामूहिक छलफलमा बसेका थिए। प्रचण्ड र गौतम बाहिरिएपछि ओली र नेपालबीच बेग्लै छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सचिवालयका बहुमत सदस्य पनि ओलीको कार्यशैलीबाट असन्तुष्ट छन्। भैँसेपाटीस्थित उपाध्यक्ष गौतम निवासमा बिहिबार भएको छलफलमा सचिवालयका 9 नेतामध्ये 6 जना सहभागी थिए। छलफलमा ओली निकट मानिने महासचिव पौडेल पनि उपस्थित थिए।
सरकार एकपछि अर्को विवादमा पर्दा पार्टी बदनाम भएको भन्दै शुक्रबार साँझसम्म अध्यादेश फिर्ता नगरे पार्टी कार्यालय धुम्बाराहीमा सचिवालय र स्थायी समिति बैठक बस्ने सहमति उक्त छलफलले गरेको थियो। सरकारले अध्यादेश फिर्ता लिइसकेको छ। ओलीबाट असन्तुष्ट नेताहरू अध्यादेश फिर्ता भइसकेपछि पनि विधानअनुसार 3 महिनाभित्र बस्नुपर्ने स्थायी समिति बैठक 4 महिनासम्म नबसेको र नेताहरूले लिखित माग गरे पनि छिटो बोलाइनुपर्ने पक्षमा छन्। स्थायी समिति सदस्य रघुजी पन्त भन्छन्, औषधि खरिद प्रकरण, अध्यादेश र सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याएको घटना लगायतका विषयमा छलफल गर्न छिटो बैठक बस्नुपर्छ। रघुजी पन्तले भने, सबै घटनाक्रमको समीक्षा, कोरोना भाइरसबाट उत्पन्न समस्याको सम्बोधन र पार्टीलाई एकताबद्ध बनाउने विषयमा छलफलका लागि तत्काल स्थायी समिति बैठक आवश्यक भएको बताए। अहिलेकै जसरी पार्टी र सरकार चल्ने हो भने देश दुर्घटनातिर जाने खतरा देखेको छ। जनतामा टुटेको भरोसामा स्थापित गर्न छिटो छलफल आवश्यक छ, उनले भने। यसरी पार्टीभित्र चर्को दबावमा परेपछि प्रधानमन्त्री ओलीले पनि प्रतिरक्षात्मक रणनीति बनाइरहेका छन्। ओलीका लागि रणनीति बनाउनका लागि उप प्रधानमन्त्री ईश्वर पोखरेल र नेता सुभाष नेमाङ जुटेका छन्। त्यस्तै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पनि काठमाडौँ आएर भेटघाटमा सक्रिय छन्। मुख्यमन्त्री पोखरेलले शुक्रबार र उप प्रधानमन्त्री पोखरेल शनिबार बिहान नेता नेपालकै निवासमा पुगेर भेटेका थिए। उनीहरूले समझदारीका लागि प्रधानमन्त्रीले दुवै अध्यादेश फिर्ता गरेकाले पार्टी नेताहरूले पनि सकारात्मक प्रतिक्रिया दिनुपर्ने बताएका थिए। तर नेपालले पार्टीलाई व्यवस्था र नेताहरूलाई अवहेलना गर्ने ओलीको शैली नै समस्या भएको भनाइरहेका थिए। नेता नेपाल पनि संस्थागत निर्णय गर्न स्थायी समिति बैठक बोलाउनु पर्ने पक्षमा छन्। ओलीले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद तुरन्त छाड्नुपर्ने असन्तुष्टहरूको माग आएको भन्दै ओली निकट एक नेताले भने, त्यो हास्यास्पद माग हो। कोही कोही लागिरहेकै छन्, जे भने पनि त्यस्ताको केही औषधि हुँदैन। ती नेताले प्रचण्ड नेपालको रणनीतिप्रति टिप्पणी गर्दै भने, प्रधानमन्त्रीले पटक पटक एउटै कक्षा दोहोर्याएर पढ्दिन, पार्टी र सरकारमा दुवैतिर दोहोर्याउँदिन भन्दै आउनुभएको छ। प्रचण्डले पनि 5 वर्ष पूर्ण कार्यकालका लागि सहमति जनाउनु भएकै हो। दुई अध्यक्ष मिलेर जाँदा नै एकता महाधिवेशन हुने हो। यति भन्दा भन्दै पनि किन त्यस्तो तयारीमा लाग्नुभएको होला? हामी पनि आश्चर्यमा छौँ। तर अहिले विकास भइरहेको घटनाक्रम जस्तै अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालको गठबन्धन कायम रहे प्रधानमन्त्री ओली पार्टी र संसदीय दल दुवैतिर अल्पमतमा पर्ने अवस्था छ। बिहिबारको भैँसेपाटी बैठकपछि 9 सदस्यीय सचिवालयमा 6 नेता ओलीप्रति असन्तुष्ट छन् भन्ने प्रश्न भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको भूमिका स्पष्ट भएको छैन। तर उनले प्रचण्डलाई साथ दिए प्रधानमन्त्री ओलीको पक्षमा उपप्रधानमन्त्री ईश्वर पोखरेल मात्रै हुनेछन्। स्थायी समितिका 20 सदस्यले बैठक माग गरेका छन्। 6 मन्त्री र 6 सचिवालय नेतासहित 32 नेता ओलीको विपक्षमा र 12 जना मात्र ओलीको पक्षमा छन्। 441 सदस्यीय केन्द्रीय कमिटीमा असन्तुष्ट समूहमा 310 केन्द्रीय सदस्य हुनेछन्। यसरी केन्द्रीय कमिटीमा ओलीको विपक्षमा 2/3 सदस्य हुनेछन्। त्यस्तै 174 सदस्यीय संसदीय दलमा पूर्व माओवादी समूहका 53 र नेपाल निकट करिब 45 सांसद एकातिर उभिँदा यो गठबन्धनमा झन्डै 100 सांसद पुग्ने सम्भावना छ। बहुमत अल्पमतको खेलले पार्टीलाई नै नोक्सानी गर्ने भएकाले सहजताका लागि पार्टी प्रधानमन्त्रीबाटै पावर सेयरिङको प्रस्ताव आए अहिलेको सङ्कटको व्यवस्थापन हुन सक्ने नेकपाकै केही नेताको बुझाइ छ। पार्टीभित्र र संसदीय दलमा बहुमत नभएसम्म प्रधानमन्त्रीले काम गर्न सक्ने अवस्था हुँदैन। अहिलेका लागि सहज छ, चल्छ भन्ने लागेको हो भने ठिकै छ, असहज भएको हो भने प्रधानमन्त्रीबाटै पावर सेयरिङको प्रस्ताव आउनुपर्छ, केन्द्रीय सदस्य तथा विदेश विभागका उपप्रमुख विष्णु रिजालले भने। फागुनमै भनेका थिए ओलीले, हरेक षड्यन्त्रको सामना गर्छु तर पछाडि हट्दिन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने षड्यन्त्र भएको दावी फागुनमा नै गरेका थिए। तपाईहरुलाई लाग्ला बहुमत छ, बहुमत भए पनि उनीहरूलाई यो सरकारलाई असफल पार्ने ढाल्ने षड्यन्त्रमा लागिरहेका छन्। गृहनगर झापा पुगेका ओलीले त्यो बेला भनेका थिए, म भन्न चाहन्छु अरू कसैले होइन, कुनै शक्तिले होइन हामीलाई सरकारमा पुर्याइदिएको, हाम्रो सरकार बनाइदिएको तपाईँहरूले हो। जबसम्म तपाईँहरूको आशीर्वाद रहन्छ, साथ शुभेच्छा र शुभकामना रहन्छ, तबसम्म सरकारलाई कसैले हल्लाउन सक्दैन, डगमगाउन सक्दैन। हामी अगाडि बढ्यौँ बढ्यौँ। ओलीले आफू सबै षड्यन्त्रका विरुद्ध अन्तिम समयसम्म लड्ने उद्घोष पनि गरेका थिए। 14 वर्ष जेल जीवन बिताउनु पर्यो, 6 वर्ष भूमिगत बस्नु पर्यो, 20 वर्ष त पञ्चायत विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसको 18 वर्षपछिसम्म राजतन्त्र विरुद्ध सङ्घर्ष गर्नु पर्यो।
त्यसपछि पनि अनेक जालझेलका विरुद्ध सङ्घर्ष गर्नु परिरहेको छ। प्रधानमन्त्री ओलीले भनेका थिए, म सधैँ लडाइँको मैदानमा खडा छु, 46 वर्ष भयो रोगसँग लडेको, विरोधीहरू मुकाबिला गर्न सक्दैनन्, मर्ला कि भनेर आश गर्छन्, मर्न त मर्छु एक दिन, तर अहिले होइन, अलिक पछि। दर्शकवृन्द, कोरोनाले यसरी देशभरि आक्रान्त पारेका बेला, जनताहरू समस्यामा परेका बेला, व्यवसायहरू समस्यामा परेका बेला नेकपाका नेताहरूले जुन खेल खेलेका छन् यो अत्यन्तै लज्जाजनक छ। जनताका पक्षमा निर्णय गर्ने नेता चाहिएको छ देशलाई। हामी कामना गरौँ अब यस्तो समस्या नहोस्, हामीले खबरदारी गरौँ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.